यशैया अगमवक्ताले नि येशु ख्रीष्टको बारेमा अगमबानी बोल्दै गर्दाखेरि के भनेको थियो भने कि यशैया 11:1 र 2 मा पढ्नुभयो भने त्यहाँ पाउनुहुनेछ कि परमेश्वरको आत्मा चाहिँ जो जन्मिनुहुनेछ उहाँमा बास गर्नेछ। येशु ख्रीष्ट जन्मिनुभयो अनि उहाँ सभाघरमा एक दिन जानुभएको बेला उहाँले यशैया 61 को खण्डबाट उहाँले पढ्नुभएको थियो। अनि त्यो खण्डमा के लेखेको छ भने टुटेको हृदयहरूलाई जोड्न, बन्धनमा परेकोहरूलाई छुटकाराको घोषणा गर्न, कैदमा परेकोहरूलाई ढोका खोलिदिन, येशु ख्रीष्टको अनुग्रहको समय घोषणा गर्न र खरानी भएको अवस्थाहरूमाथि सुन्दरताको घोषणा गर्न मलाई पठाएको हो भनेर येशु ख्रीष्टले भन्नुभयो, बस्नुभयो। अनि उहाँले सबैजना उहाँलाई हेऱ्यो अनि उहाँले भन्यो कि यो भविष्यवाणी चाहिँ आज तिमीहरूको सुनाइमा पुरा भएको छ। म तपाईँहरूलाई के च्यालेन्ज गर्न चाहन्छु यो क्रिसमसमा भने कि के यो आत्मा जो येशु ख्रीष्टमा हुनुहुन्थ्यो, के यो आत्मा तपाईँमा छ? यदि तपाईँमा छैन भने तपाईँको जीवनमा येशु ख्रीष्ट जन्मन आवश्यक छ। सो येशु ख्रीष्टमाथि विश्वास गर्नुहोस् अनि अनन्त जीवन तपाईँले पाउनुहुनेछ, पापको क्षमा पाउनुहुनेछ, किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। And nobody loves you like he loves you. Merry Christmas to you.